So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ हैन। सो बेलुकाको 3:30 बजीतिर म टक्क किचनबाट छु गाइजहरू। अनि सो च्यानलमा नयाँ हुने सबैजना लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू। मेरो यो च्यानलमा डेली रूपमा मोरिसस बारे इन्फर्मेसन डेली रूपमा भ्लगहरू आउने गर्छ हो। सबैजनाले बबाल तरिकाले माया सपोर्ट गरिदिनु होला। अनि सो गाइजहरू, आज फेरि चस्मा लगाएर यसले कताबाट भ्लग गरौँ भन्नु सोच्नुहुन्छ होला, धेरैजनाको दिमागमा पनि त्यही आउँछ होला, मलाई पहिल्यैदेखि हेरिराख्ने मान्छेहरूले होइन। सो नेपाल दाजुभाइहरूले सो चस्मा लाउनुको कारण चाहिँ गाइजहरू होइन, सो मोरिससमा चाहिँ हेर्नु न यहाँ यो प्याज छ क्या, यो प्याज कस्तो हो भनौँ न, अब यो अर्कै खालको क्या, लोकल प्याज अर्कै हुन्छ, यो अर्कै प्याज हो होइन। सो पानी पनि सेतो बग्छ होइन यसको। अनि यो प्याज काट्दाखेरि यस्तो रुवाउँछ, यस्तो रुवाउँछ गाइजहरू यार होइन। अब अघि एउटा काटेको काट्नु नसकेर बल्ल बल्ल एउटा काटिसकेर मेरो यसो सम्झेको चस्मा लगाएर अनि हानिदिएको क्या प्याज पनि गाइजहरू। सो त्यही भएर चस्मा लगाएर भ्लग स्टार्ट गरेको होइन। अनि सो गाइजहरू सबैजनाले बबाल तरिकाले माया सपोर्ट गरिदिनु होला। आज 12 बजी नै छुट्टी भयो होइन। सो आज के को छुट्टी हो मलाई थाहा छैन, I don't know गाइजहरू है। अनि सो आज खाना पकाउनु पालो पनि हो। अनि त्यही हो गाइजहरू, अब खाना पकाउनु पालो मेरो होइन। मासु छ होइन आजको सब्जी भनेको, भोलिको सब्जी अब के पकाउँछ दाइहरूले, भेजिटेरियन हो होइन। सो आज मेरो पालोमा मासु, भोलि भेजिटेरियन, फेरि पर्सि होइन। हाम्रो कम्पनीले त्यस्तै गर्छ क्या गाइजहरू। अब कस्तो गर्छ भन्नुहुन्छ, बिहानको कम्पनीको खाना बेलुकाको पनि कम्पनी हो, तर बेलुका चाहिँ हामी रुममा पकाएर खानुको कारण चाहिँ बेलुका हामीलाई अब होइन एकजनाबाट 2000 रुपियाँ दिन्छ गभर्मेन्टले भन्नु आएको छ, सरी कम्पनीले खानाको होइन। अनि सो हामी चाहिँ 5जना छौँ, 10जना आउँछ। त्यसैमा अब हामी साग सब्जीदेखि लिएर हर होइन पुग्छ पनि, कोही बेला पैसा बाँडी पनि राखेको हुन्छ गाइजहरू होइन। सो यस्तै छ गाइजहरू, भ्लगहरू हेरेर सपोर्ट गर्नु होला, साथ दिनु होला, लाइक गर्नु होला होइन, सब्सक्राइब गर्नु नबिर्सिनु होला है। आज खाना पकाउने पालो चाहिँ मेरो है। यस्तै छ गाइजहरू, कोही छैन, कोही छैन रुममा होइन। अनि सो सबैजना चाहिँ अब पार्ट टाइम गइसक्यो क्या गाइजहरू। अनि सो यहाँनिर वासिङ मेसिनमा लुगा पनि घुम्दैछ है। सबैजना पार्ट टाइम गइसक्यो, म एक्लै, म चाहिँ पार्ट टाइम जान छोडेको लगभग भयो होला 2-3 महिना भयो होला गाइजहरू है। अनि सो त्यस्तै छ है, मोरिससमा चलिरहेको छ जिन्दगानी हो। ल गाइजहरू अहिले भेट्छु है त तपाईँहरूसँग म खाना सब्जी बनाइसकेर। ल गाइजहरू ब्याक एगेन भइसकेको चाहिँ म चाहिँ चट्टसँगले होइन। सो यहाँ पानी तातिँदै चाहिँ तातिसक्यो अहिले फिलहाल होइन। अनि सो यहाँनिर हाम्रो चिकन पाक्दैछ, अनि यहाँनिर चाहिँ भनेको भात पाक्दैछ, खाना पाक्दैछ राइस कुकरमा गाइजहरू। अनि सो यस्तै छ मोरिससको जिन्दगी भनेको गाइजहरू होइन। सो अहिले चाहिँ भने बेलुकाको टक्क 5 बज्यो होइन। बेलुकाको छतमा हुनु भने सनसेट बबाल देख्थ्यो होला। सो यहाँबाट पनि देख्न सक्नुहुन्छ गाइजहरू होइन। यस्तो भइरहेको छ क्या, बादलले छेलिएर हेर्नु न दामी भइरहेको छ। अनि सो गाइजहरू सबैजनाले माया र सपोर्ट गरिदिनु होला होइन। अनि एक दुईजना दाजुहरूले कमेन्ट गरिराख्नु भएको थियो कि अब म पनि किचन हेल्परमा आउन लागेको होइन, अब हुन्छ नि 3.50 भन्दैछ, आउन त मन थियो होइन, ऋण तिर्न कति टाइम लाग्छ भन्ने यस्तो कुरोहरू थियो होइन। सो गाइजहरू यस्तो हुन्छ, तपाईँलाई अब 3.50, हामी पनि 3.50 तिरेर आएको किचन हेल्परमा भनेर आएको होइन। सो अनि कस्तो हुन्छ भने 3.50 तिरेर आउँदा तपाईँलाई अब आउँदा ठिक होला या नहोला त्यो तपाईँको ठाउँमा छ, सेलेरी के कति भनेको छ कम्पनीले होइन। अब ओभर टाइम सोभर टाइम भनेको छ कि छैन, खाना बस्नु त अब फ्री नै हुन्छ प्रायः। अब के भनेको छ तपाईँलाई म्यान पावरले होइन। सो एकताल राम्रोसँग बुझ्नु होला है। यहाँको अब हुन्छ नि, अब तपाईँले ओभर टाइम सोभर टाइम पाउनु भयो भने होटल राम्रो छ, ठुलो छ होइन, अब कम्पनी राम्रो पऱ्यो भने तपाईँले राम्रै कमाइ गर्न सक्नुहुन्छ है, तपाईँ आउन सक्नुहुन्छ। अब तपाईँलाई अब होइन, अब म चाहिँ के भन्छु भने हाम्रो कमाइ भनेको त्यही हो, नर्मल कमाइ भनेको कम्तीमा अब 50देखि उकालो हुने हो, 60-65सम्म हुन्छ होइन। अब सो त्यसमा अब तपाईँको अब पकेट खर्च तपाईँले के कति गर्न सक्नुहुन्छ, लास्टै महँगो छ होइन, पकेट खर्चमा पनि अलिकति खर्च काटिन्छ होइन। बस्ने भनेको त्यही हो, अब 55देखि 60को बिचमा बस्छ होइन गाइजहरू। म चाहिँ यो भन्छु तपाईँहरूलाई, तपाईँलाई अब यति बस्दाखेरि तपाईँ आउनु चाहनुहुन्छ यदि भने आउन सक्नुहुन्छ है। सो हामी पनि त्यही 3.50 तिरेर आएको मान्छे हो होइन। ऋण तिर्न त अब त्यही हो, तपाईँले महिनाको 50,000 बचाउनु भयो भने आफै हिसाब गर्नु न कति महिनामा तिर्न सक्नुहुन्छ तपाईँले होइन। कम्तीमा चाहिँ 50देखि 60 70 60 65को रूप बिचमा हुन्छ होइन। तर पनि तपाईँले महिनामा 50,000 मात्र बचाउनु भयो भने ऋण तिर्न कति लाग्छ टाइम, त्यो आफै विचार गर्नु होला होइन। अनि सो एकजना कमेन्टहरू धेरै आएको छ र पनि गाइजहरू होइन। सो हाम्रो दाजुले पनि कमेन्ट गर्नुभएको छ मोरिसस आउँदैछु भनेर होइन। सो मेरो पनि 22 तारिकको टिकट छ भनेर। सो होइन अब आउनुहोस्, कमाउनुहोस् एग्रिकल्चरमा होइन। अब एग्रिकल्चरमा ठिक ठिकै हुन्छ कामहरू है। अनि सो कम्तीमा भनेको तपाईँको 50,000 सम्झिनु न गाइजहरू होइन, 50,000 सम्झिनु, तपाईँलाई 50,000मा आउनु मन अब कम्तीमा चाहिँ त्यति हुन्छ। योभन्दा कम्ती पनि छ, जस्तै कि ठगिएका मान्छेहरू हुन्छ नि, अब यहाँ आएर बिचल्ली भएको होइन, अब हुन्छ नि कोही भिजिटमा आएर बिचल्ली भएको हुन्छ होइन, कसैको त्यस्तो हुन्छ क्या, कसैको कम्तीमा अब हाम्रो चाहिँ त्यही हो, कम्तीमा 50,000 भन्छु म चाहिँ होइन। हाम्रो चाहिँ अब त्यस्तै हुन्छ भनौँ न, 50,000देखि 60 65को बिचको रेन्जमा हुन्छ होइन। कम्तीमा तपाईँले सबै खर्च कटाएर 50,000 चाहिँ बचाउन सक्नुहुन्छ है। सो यति कमाइ हुन्छ तपाईँको 50,000 कम्तीमा सम्झिनु। अब यति कमाइमा तपाईँ आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ है। अब योभन्दा धेरै चाहिँ म भन्न सक्दिनँ, अब 50,000भन्दा माथि हुन्छ कमाइ चाहिँ, तर कम्तीमा चाहिँ 50,000 हो होइन। अनि सो गाइजहरू होइन, अब लगानी त्यही हो, लगानी महँगो भन्छ मेन पावरले, के गर्नु अब हामीलाई विदेश आउनु छ, कमाउनु छ होइन, लगानी त महँगो भन्छ साथीहरू होइन। अनि सो त्यस्तो हुन्छ। अब कोही कम्पनीले धेरै पनि दिन्छ, कसैले धेरै दिन्छ, कसैले थोरै दिन्छ होइन। सो कम्पनीमा ओभर टाइम सोभर टाइम छ भने ओभर टाइम चल्यो भने राम्रै हुन्छ कमाइ होइन। ओभर टाइम सोभर टाइम चलेन भने चाहिँ त्यही हो, मन्थली स्यालेरीमै आउने हो गाइजहरू है। तर तपाईँले 50,000 भनेर चाहिँ सम्झेर चाहिँ नआउनु होला है, 50,000भन्दा माथि पनि हुन्छ होइन, 50,000 कम्तीमा चाहिँ 50,000 हुन्छ है। अब भने त मैले मालिक राम्रो पऱ्यो, कम्पनी राम्रो पऱ्यो भने धेरै पनि हुन्छ, कसैको कम्तीमा 50,000 हुन्छ गाइजहरू है।